तपाईहरुले आफ्नो अनुभवलाई र संगठनमा पैदा गरेको एकता र केन्द्रीकरणलाई यहाँ प्रस्तुत गरिएको अनुशासन र प्रतिस्पर्धालाई ठिक ढङ्गले संश्लेषण गर्दा अन्य जनसंगठन र वर्ग संगठन, वर्गीय संगठनहरूको निम्ति, अन्य थुप्रै मोर्चाहरूको निम्ति पनि एउटा राम्रो शिक्षा, राम्रो प्रेरणा हुन सक्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरुको काममा त्यसको सैद्धान्तिकरण गर्ने, त्यसको राजनीतिकरण गर्ने जिम्मेवारी पनि छ भनेर म विशेष रूपले आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसो भएर पार्टीले यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र तपाईहरूले पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको महसुस मैले गरेको छु।